हजुर यसरी अगाडि बढ्दै गर्दा कति चुकेको जस्तो लाग्दैन?
तपाईँले यही प्रश्न बालेनलाई गर्नुहुन्छ कि गर्नुहुन्न त नि? आन्दोलन पछाडि जे खालको परिस्थिति देखा पर्यो यी एजेन्डाहरूलाई जनताको बिचमा लैजानमा हामी चुक्यौँ होइन।
रेणु दाहाललाई मेयर हुँदै देशको शक्तिशाली महिला प्रधानमन्त्रीको रूपमा हेर्न पाइन्छ।
रमाइलो छ, उत्साहजनक छ, माहौल राम्रो छ।
विशेष कार्यक्रम हामी कहाँ चुक्यौँ अन the स्पोटमा छौँ। यति बेला हामी चितवनको माडीमा आइपुगेका छौँ भने तपाईँहरूले फ्रेममा देखिसक्नुभयो हामीसँग हुनुहुन्छ रेणु दाहाल। उहाँको चुनावी क्याम्पेन कसरी भइरहेछ र अबको चुनावी एजेन्डा के छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सिधा प्रश्न, पहिलो प्रश्न, हँसिया हतौडा बाहेकको चुनाव चिन्ह तारा बोकेर तपाईँ गाउँ गाउँमा आउनु भएको छ, कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ? अब चाहिँ रमाइलो लागिरहेछ। अब चाहिँ अहिले हामी घर दैलो अभियानमै छौँ। पहिलो चरणको कार्यक्रम अन्तर्गत मतदाताहरूको बिचमा पुग्ने घर दैलो, अब आफूले विगतमा गरेका कामहरू र अब गर्ने आफ्ना प्रतिबद्धताहरू बिच जनताको बिचमा राख्दै उहाँहरूका मतहरू माग्ने क्रमहरू अहिले जारी छ। रमाइलो छ, उत्साहजनक छ, माहौल राम्रो छ।
मेयरबाट मेयर हुँदै गर्दाखेरि चाहिँ हजुरले बटुलेको अनुभव र अहिलेको अवस्थामा जुन सङ्घीय इलेक्सनको लागि चाहिँ तपाईँ आइरहनु भएको छ, कतिको फरक हुँदो रहेछ? हिजोको मेयरको लागि गर्ने क्याम्पेनिङ एउटा छोटो एरिया, एउटा महानगरको एरिया भयो, अब सम्पूर्ण जुन चितवन समेट्छु र राष्ट्र नै समेट्छु भनेर हिँडिरहनु भएको छ, कतिको फरक?
अब हिजो पनि महानगरपालिका भए तापनि महानगरका 29वटा वडा थिए होइन। अहिले अब निर्वाचन क्षेत्र भए पनि अब महानगरको 19वटा वडाहरू छ, माडी नगरपालिकाको 9वटा वडाहरू छ, गर्दाखेरि उही 28वटा वडा छ अहिले भने हिजो 29वटा वडाहरू थिए। मतदाताको हिसाबले अब त्यो खालको चाहिँ सङ्ख्यात्मक कुरा गर्दा एउटा एउटै जस्तो छ, तर अब निर्वाचन क्षेत्रको हिसाबले चाहिँ अब अर्को पालिका पनि थपियो। थपिँदाखेरि अब चाहिँ धेरै ठाउँमा पुग्नुपर्ने, भौगोलिक हिसाबले अलिकति विकट जटिल, अब यातायात सबै चिजहरूले गर्दाखेरि अलिकति विगत अब एउटा सहरी क्षेत्र मात्रै थियो भने यो माडी पनि जोड्दाखेरि ग्रामीण भेग पनि हुँदाखेरि अलिकति फरक अनुभूति भएको छ।
62-63मा जनआन्दोलनको जुन एउटा उद्गम बिन्दु, त्यस पछाडि तपाईँहरूको झन्डै एक हिसाबले सम्पूर्ण संसद नै माओवादीको कब्जामा छ भनेर त्यति बेला भन्ने गरिन्थ्यो र आजको दिनसम्म आइपुग्दाखेरि एज अ माओवादीले आजको दिनमा नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले उपलब्ध गरेका उपलब्धिहरू र कहाँ कहाँ चुक्नुभयो जस्तो लाग्छ?
अब खासै चुकेको जस्तो त छैन, किनकि यत्रो ठुलो परिवर्तन, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, संविधान सभाबाट संविधान जारी गर्ने कुरा, संविधानको सही कार्यान्वयन गर्ने कुरा, अब यो गणतन्त्रको रक्षा, संविधानको रक्षा, व्यवस्था, यो चाहिँ जो हामीले लडेर ल्याएको हो त्यसको कार्यान्वयन, सही कार्यान्वयन, यो सबै कुरामा हामी चुकेका छैनौँ। यी सबै एजेन्डाहरू हाम्रा हुन् होइन। हिजो यो प्राप्त गर्नका लागि गरेको आन्दोलन, सङ्घर्ष र यो प्राप्त गरेका उपलब्धिहरू, यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हो, यसको सही कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो हो। मुद्दा हाम्रा हुन्, यसको रक्षा हामी गर्छौँ।
तपाईँहरूले जेनजी आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? आज जेनजी आन्दोलन पछाडि माओवादी, माओवाद, माओको नामै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर अगाडि बढ्नुपर्ने बाध्यता हो कि अहिलेको अवस्था वस्तुनिष्ठ परिस्थितिको मूल्याङ्कन हो?
अब यो समग्र देशको राष्ट्रिय राजनीतिक परिस्थिति र आन्दोलन पछाडि जे खालको परिस्थिति देखा पर्यो र अब सबै अब वामपन्थी शक्तिहरू ध्रुवीकृत हुने खालको अवस्था बन्यो। त्यो हुँदाखेरि झन्डै 20वटा 21वटा घटकहरू अहिले हामी एकीकृत भएका छौँ। नेपाली कम्युनिस्ट पार्टीको पार्टीमा आबद्ध भएको छ। अब हिजो हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर एउटा पार्टी थियौँ भने अब त्योभन्दा बाहेकको लगभग 17-18वटा घटकहरू र पार्टीहरू एक ठाउँमा आउँदाखेरि हिजो त्यही नाममा सबै त्यसमा चाहिँ अट्ने अवस्था नहुन्थ्यो। नामभन्दा पनि मुख्य कुरो सिद्धान्तको कुरा हो, हाम्रो आदर्श मूल्य मान्यताको कुरा हो, जनताप्रतिको हाम्रो प्रतिबद्धताको कुरा हो होइन। त्यो हुँदाखेरि विचारमा सिद्धान्तमा हामी चुकेको होइन। अब नाम त कहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी छ, कहिले एकता केन्द्र छ, कहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, अहिले नेपाली कम्युनिस्ट पार्टी भयो, भोलि फेरि यसरी ध्रुवीकृत हुँदै जाँदाखेरि हामीले भनेका छौँ कम्युनिस्टहरूको एउटा केन्द्र बनाउने, वामपन्थीहरूको वाम आन्दोलनहरूको एउटा चाहिँ केन्द्र बनाउने भनेर भनेका छौँ नि त। अहिले नै लगभग यो चाहिँ 6-8 महिनाको बिचमै 18-20, 20-21 घटकहरू एक ठाउँमा हुने स्थिति त बन्यो त। अब भोलि बिस्तारै अरू वाम शक्तिहरू पनि यसैमा गोलबन्द गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो हिसाबले हुँदाखेरि अब भोलिको दिनमा फेरि पनि सबै अब ठुला कम्युनिस्ट पार्टीहरू पनि एक ठाउँमा आउँदाखेरि फेरि नाम परिवर्तन हुनु, नाम ठुलो त्यो त एउटा साध्य होइन क्या, त्यो त एउटा साधन हो। त्यसकारण
तपाईँहरू मिसाइल युगबाट आउनुभयो, बन्दुक गोली गट्ठा लिएर एउटा जनआन्दोलन छेडेर एउटा परिवर्तनको बिन्दु बनेर एउटा आशा छेडेर आउनुभयो र तपाईँहरू मिसाइल युगमा जित्नुभयो, आज मोबाइल युग छ र आज सोसियल मिडियाको क्रेज एक हिसाबले भन्यो भने सिधा प्रश्नमा जाँदाखेरि चाहिँ अहिलेको अवस्थामा चर्चित पपुलिस्ट पोलिटिक्समा घन्टी छ या रासोपा छ। सोभिता गौतम र रेणु दाहालको प्रतिस्पर्धामा कसको विजय हुन्छ त भन्ने जुन सोसल मिडियामा हेर्नेहरूको चाहिँ एक किसिमको क्रेज के छ, तयारी कसरी गरिरहनु भएको छ? एज अ रेणु दाहाललाई जनताले भोट किन हाल्नुपर्छ?
तपाईँले भन्नुभयो अहिले अब सामाजिक सञ्जालहरू यो त्यो अलिकति अब पपुलिस्टहरूको होइन, यो सामाजिक सञ्जालले यो प्रविधिले त्यो खालको अवस्था बनेको छ होइन। पपुलिस्टहरू अलि हाबी हुने अवस्था यो त्यो भन्ने कुरा सञ्जालहरू प्रविधिको कारणले आइटीको कारणले भन्ने कुराहरू छ। हामी त आफ्नो वास्तविक आफ्नो चाहिँ जीवन व्यवहारमा होइन, आफ्नो चाहिँ भूमिकामा अनि कामबाट प्रमाणित भएर आएको सबै चिज जनताले खोजेको के त नि होइन, पपुलिस्ट खोजेको हो कि काम खोजेको हो त नि? जनताले आफ्नो जीवन व्यवहारमा परिवर्तन खोजेको हो कि त्यो खालको एउटा परिवर्तन खोजेको हो कि अब एउटा पात्र खोजेको हो त नि, पपुलिस्ट पात्र खोजेको हो त नि।
यहाँनिर प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ जुन चुनाव चाहिँ भोलि मध्यावधिमै टुङ्गिने हो कि अहिलेको चुनाव भइसके पछाडि यसको निकास के हो थाहा नहुने अवस्थामा जुन महानगरमा एउटा म्यान्डेट दिएर पठाएको पात्र र भरतपुर महानगरपालिकामा जहाँ गयो भने पनि चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राजावादीहरू हुन्, सबैको मुखबाट सुनिने नाम रेणु दाहालले चाहिँ हार्नु हुँदैन भन्ने हामीले सुन्यौँ। 3-4 दिन चितवन बस्दै गर्दा तपाईँको त्यहाँनिर हरेक मान्छेले गरिरहेको एक किसिमको तारिफ र प्रशंसा सुन्यौँ। तर जनताले जुन मेयरको म्यान्डेट दिएर तपाईँलाई पठाएको थिए, 15-16 महिना अगाडि नै छोडेर या हजुर यसरी अगाडि बढ्दै गर्दा कति चुकेको जस्तो लाग्दैन?
तपाईँले यही प्रश्न बालेनलाई गर्नुहुन्छ कि गर्नुहुन्न त नि?
सबैलाई हुन्छ प्रश्न।
बालेन एक पहिलो कार्यकाल 3 वर्ष जस्तो होइन, 3.5 वर्ष उहाँले पहिलो कार्यकाल पनि पुरा अवधि नगरेर उहाँ अब एउटा मेयर पुरै कार्यकाल काम गरी नभ्याउँदै देशको प्रधानमन्त्रीको क्यान्डिडेट हुनसक्छ भने म त बाबा 2 कार्यकाल गरेर कामले प्रमाणित भएर जनताको मन जितेर अहिले तपाईँले भन्नुभयो नि त जता जाँदाखेरि पनि रेणुलाई हराउनु हुँदैन, रेणुलाई जिताउनुपर्छ, उसको कामप्रतिको सम्मान हुनुपर्छ, उसलाई यदि भोट हालेन भने अन्याय हुन्छ, पाप लाग्छ भन्ने आम जनजनमा छन् त्यो चर्चा परिचर्चा तपाईँले पनि सुन्नु भएको रहेछ होइन। त्यो खालको अहिले म चाहिँ घर दैलो अभियानमा हिँड्दाखेरि पनि सबैतिर यही छ, तपाईँ त कामबाट प्रमाणित भएको मान्छे हो, यत्रो विकास गरेको हो, आज कसले गर्यो देशमा सबैतिर भन्ने खालको चर्चाहरूको बिचमा हुँदाखेरि अब एउटा मेयर प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्छ, एउटा आफ्नो पहिलो कार्यकाल पनि पुरा चाहिँ अवधि नकटाइकन भने म त 2 कार्यकाल अब सबै गर्न सक्ने कामहरू स्थानीय तहबाट स्थानीय तहको प्रमुख भएर गर्न पर्ने कुरामा म कहीँ चुकेको छैन। जे मैले जनताको बिचमा कमिटमेन्ट गरेको थिएँ लगभग मैले पुरा गरेको छु। गर्दाखेरि अब यो फेरि मेरो कारणले होइन नि त, यो चाहिँ अब 84मा हुनुपर्ने चुनाव 82मा आयो त रेणु दाहालको कारणले आएको होइन नि त। अर्को कुरा संविधानमा के व्यवस्था छ, 2 कार्यकालभन्दा तेस्रो कार्यकाल स्थानीय तहमा नेतृत्व गर्न नपाउने भन्ने छ, प्रमुख हुन नपाउने होइन, अब फेरि तेस्रो थर्ड टाइम हुन नपाउने भन्ने छ नि त संविधानमा भएको व्यवस्था। मेरो लागि त विकल्पै छैन नि त। बरु हो पहिलो कार्यकाल भएर अहिले चाहिँ चुनावमा होमिनु भएकाहरूलाई त दोस्रो कार्यकालको लागि पनि अझ राम्रो आफूले स्थानीय तहमा जनताको चाहिँ होइन अब मतलब कि मुद्दाहरूलाई जनताको आवश्यकताहरूलाई पुरा गर्नलाई धेरै चिजहरू गरेर देखाउनको लागि उहाँहरूलाई फेरि अर्को कार्यकाल पनि थप थियो, उहाँहरूलाई अरू विकल्प थियो त्यहाँनिर। मेरो लागि त विकल्प छैन, जनताको सेवा गर्ने, यो ठाउँको विकास गर्ने, राष्ट्रको लागि योगदान गर्ने त विकल्प भनेको म त निर्वाचन जानुको विकल्पै थिएन। अब फेरि 5 वर्ष अर्को 5 वर्ष पर्खिनु पर्थ्यो कि त। मैले सुरुवात गरेका कामहरू अधुरा छन्, सपनाहरू अझै अधुरा छन्, गर्नुपर्ने चिज धेरै छन्, जनताको अपेक्षा धेरै छ रेणु दाहालप्रति। त्यो हुँदाखेरि त मेरो लागि त एउटा चाहिँ बाध्यात्मक परिस्थिति बन्यो।
चितवनलाई चित्रवन बनाउनको लागि रेणु दाहालको भूमिका के हुन्छ?
कस्तो चित्रवन?
जस्तो आज हाम्रो पौराणिक कुरा अनुसार हेर्ने हो भने पनि चितवनको छुट्टै गाथा छ, चितवनको छुट्टै महिमा छ।
होइन, मैले के भन्ने गरेको छु भने चितवन भनेको यस्तो ठाउँ हो कि जो एकदम देशको एउटा मध्यभागमा छ र भरतपुरको विकासले पनि के बोल्छ भने हामीले यति ठुल्ठुला परियोजनाहरू भोलिको एउटा भरतपुरलाई चिनाउने आइकन प्रोजेक्टहरू हामीले सुरुवात गऱ्यौँ नि त, जस्तो कि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय सिटी हल, अन्तर्राष्ट्रिय एक्सपो सेन्टर होइन, अब जो विकास पूर्वाधार, बाटाघाटा, अब सुरक्षित सहर, उज्यालो सहर, हरियाली सहर होइन, अब सबै स्रोत साधनले सुसम्पन्न सहर, एकदम बस्न योग्य सहर, खुसी सहर, यो अब एउटा चाहिँ मेडिकल सिटी, एउटा स्पोर्ट्स सिटी होइन, एउटा एग्रिकल्चर सिटी, एजुकेसन सिटी, अब सबै सम्भावनाले एकदमै पोख्त भयो नि त भरतपुर त। भोलिको हिसाबले त एकदमै एउटा चाहिँ देशकै एउटा स्मार्ट सिटीको रूपमा एउटा जग बसालेको छ भरतपुरले। त्यो हिसाबले भरतपुरको मात्रै होइन कि सिङ्गो चितवन पनि एउटा देशको सेन्ट्रल सिटी होइन, केन्द्रीय सहर भन्न सक्छ। भोलिको देशको राजधानी, आखिरी त राजधानी काठमाडौँ त साँघुरो भयो, अब त त्यसले थेग्न सक्दैन। विकल्प कहाँ भन्दा त मध्य भाग हुनुको नाताले विकास पूर्वाधारको हिसाबले, सम्भावनाको हिसाबले एउटा पर्यटकीय क्षेत्र पनि हो। सारा चिज सबै अघि मैले भने धेरै चिजहरू सबै सम्भावना बोकेको र यो एउटा चाहिँ कनेक्टिभिटीको हिसाबले पनि, अब म त हवाई यातायातको हिसाबले पनि होइन, अन्तर्राष्ट्रिय एयरपोर्टहरू तपाईँ काठमाडौँ भयो, तपाईँ पोखरा भयो, तपाईँ भैरवा भयो, तपाईँको सिमरा हुँदैछ, यसको पनि केन्द्र भागमा छ। अब यातायातको कनेक्टिभिटीले पनि देशको मध्य भाग, राजमार्ग पूर्व पश्चिमको पनि मध्य भागमा छ। यो सबै हुँदाखेरि त ठुलो सम्भावना बोकेको सहर हो क्या चितवन। त्यो हिसाबले म यो चितवनलाई देशकै एउटा केन्द्रीय सहरको रूपमा विकास गर्न चाहन्छु। त्यो मसँग त्यो भिजन पनि छ, मसँग त्यो सङ्कल्प पनि छ, काम गर्ने हुटुटी पनि छ, इच्छा शक्ति पनि छ, सपना पनि छ। त्यो सपना पुरा गर्नका लागि पनि मेरो यो उम्मेदवारी हो।
एकतर्फबाट हेऱ्यो भने चाहिँ प्रचण्डको कारण रेणु बनेको हो भनेर केही मान्छेले आकलन गर्छन्, तर जो बुद्धिजीवी विश्लेषकहरू र राजनैतिक ज्ञाताहरू छन् रेणु दाहालको कारण प्रचण्ड बनेको हो भन्छन्। यो यसको कन्फर्टेसन के हो?
त्यो दुइटै गलत, दुइटैलाई म खारेज गर्छु। हो, प्रचण्डको कारणले म बनेको चाहिँ हो, यो म मान्छु, किनकि छोरी हुनुको नाताले पनि, म उहाँको एउटा कार्यकर्ता हुनुको नाताले पनि, मेरो अभिभावक हो, नाताको हिसाबले पनि मेरो बुवा हो, पार्टीको हिसाबले पनि मेरो नेता हो, श्रद्धेय नेता हो। उहाँले संरक्षण गर्ने कुरा पारिवारिक हिसाबले पनि पार्टीगत हिसाबले पनि गर्नुभएको छ, नगर्ने कुरा होइन। आम कार्यकर्तालाई एउटा लिडरसिपले गर्ने संरक्षण अरूलाई जसरी हुन्छ मलाई पनि पक्कै छ। त्यो हिसाबले उहाँ भएको कारणले म भएको छु, तर उहाँ भएर मात्रै म भएको चाहिँ होइन के, होइन। अब मेरो आफ्नै योगदान छ नि त बाबा। म के बुवा भयो भनेर म एकदम जम्प मारेर आएको पनि त होइन नि त। एकदम सङ्घर्ष गरेर आफ्नै बल बुता क्षमताले सङ्घर्ष गरेर होइन काम गरेर होइन सबै चिजहरू बा भएर मैले भन्ने गर्छु। अब प्रचण्ड अब पावरमा हुनुहुन्थ्यो यो त्यो भनेर मैले गरेको कामलाई पनि अलिकति मिनिमाइज गर्ने होइन, अवमूल्यन गर्ने, त्यसको चाहिँ सही मूल्याङ्कन नगरिदिने त्यो जुन छ नि त्यो विषयमा पनि भन्छु क्या। जो यही क्षेत्रमा पनि हुनुहुन्छ क्या, सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँको कार्यकाल होइन मा उहाँ हुनुभयो, बजेट पनि ल्याउनु भयो बाबा, उहाँको परिकल्पना के हो त नि, खोइ त नि चितवनको विकासको लागि सपना के थियो त नि, खाका के हो त नि, गर्नु के भयो त नि। म यो भन्छु कि आफू खुद त्यो पावरमा हुनुहुन्छ, पदमा भएका मान्छेहरूले पनि के गर्नुभयो? म त कसैको सहारा लिनु पऱ्यो, फेरि सधैँ बुवा प्रधानमन्त्री त हुनुहुन्न नि त होइन। अब कहिले को कहिले को आलो पालो, सरकार स्थायित्व छैन होइन। अब हामी कहिले सत्तापक्ष छौँ कहिले प्रतिपक्ष छौँ। अब त्यो हुँदाखेरि पनि त सबैसँग समन्वय गरेर यति काम गर्न सक्नु भनेको कुरा चानेचुनो सङ्घर्ष छैन कि यहाँभित्र। यो सङ्घर्षको पाटोलाई ओझेलमा पारिदिने अनि त्यो अब एकदम अपव्याख्या गरिदिने, अवमूल्यन गरिदिने, त्यो मप्रतिको एकदम अपमान हो। मैले गरेको काम जो हो नि, मेरो आफ्नो जो सङ्घर्ष, जनताप्रतिको एउटा जवाबदेहिता, अब एउटा हुटुटी।
तर समयले त बुझाउँदो रहेछ, चिनाउँदो रहेछ। मैले अघि पनि चर्चा गरेँ, जस्तो जुनसुकै वाद बोक्ने, जुनसुकै विचारधारा बोक्ने मान्छेले पनि हामीले चितवनमा या भरतपुरमा विशेष गरी रेणु दाहाल रेणु दाहाल मात्रै भनेको हरेक मान्छेको मुखबाट सुन्दै गर्दाखेरि चाहिँ जनयुद्धको टाइमदेखि आजको टाइमसम्म चाहिँ यी कुराहरू चाहिँ गर्न पाएको भए, यो भइदिएको भए हामी चाहिँ यहाँनिर चुक्यौँ कि भन्ने आत्मसमीक्षा त पक्कै हुन्छ होला।
के विषयको बारेमा?
हरेक विषयको बारेमा जुन जनताले हजुरहरूलाई दिएको म्यान्डेट थियो, जुन पताएको थियो, जनताको माझमा हामी भिज्न सकेनौँ कि, हाम्रा भिजनहरू जनताको माझमा चाहिँ त्यही अनुसारले दिन सकेनौँ कि, हामीले गर्न सक्ने काम कारबाहीलाई हामीले गर्न नसक्दै गर्दाखेरि चाहिँ हामी पो कतै चुक्यौँ कि भन्ने कुराहरू त मनमा पक्कै खड्किन्छ।
हजुर, अब राष्ट्रिय राजनीतिका मुद्दाहरू, चाहे कार्यकारी राष्ट्र प्रमुखको कुराहरू होइन, अब सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुरा, समानुपातिक समावेशिताका कुराहरू होइन, स्थायी सरकार हुनुपर्छ भन्ने कुराहरू, यी सबै एजेन्डाहरू मुद्दाहरू कसका हुन् त भन्दा हिजोदेखि, हिजो संविधान जारी गर्ने बेलादेखि भनौँ न गणतन्त्र स्थापनादेखि अहिलेसम्म र हामीले हाम्रा चाहिँ अब फरक मतहरू राख्दै आएको कुरा हो नि। संविधान जारी गर्ने बेलामा पनि त विन विन सबैलाई त्यो समेटेर लानको लागि एउटा बाध्यात्मक परिस्थितिमा हामी कतिपय आफ्ना एजेन्डाबाट पछाडि हट्नु पऱ्यो होला। नभए अहिले जे विषय अहिले जेनजी आन्दोलनमा उठेको छ, स्थायित्व हुनु पऱ्यो होइन, देशमा सुशासन हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो, कार्यकारी राष्ट्र प्रमुख हुनु पऱ्यो, स्थायित्व हुनु पऱ्यो, के सरकारको स्थायित्व हुनु पऱ्यो भन्ने विषयहरू छन्। यो त हिजो माओवादीले उठाउँदै आएको कुरा हो नि। हामीले त यो संविधान जारी गर्ने बेला पनि भिन्न मतको रूपमा हामीले नोट अफ डिसेन्ट लेखाएको छ। यी सबै अहिले जति पनि देशका एजेन्डाहरू छन् नि, राजनीतिक एजेन्डाहरू, त्यो अहिले पनि अरू कसैले नयाँ ल्याएको छैन के, नयाँ कसैले प्रत्युत्पादन गरेको छैन। यो त हिजोदेखि माओवादीले चाहिँ अङ्गीकार गर्दै गरेको र अगाडि सारेका एजेन्डाहरू नै हुन्। त्यसैमा देश घुमिराखेको छ राष्ट्रिय राजनीतिको हिसाबले पनि हो। हामी जनताको बिचमा यी सबै विषयवस्तुहरू बुझाउनमा हाम्रो तर्फबाट पनि कमी भयो होला। एजेन्डा यो गणतन्त्र हामीले यसरी लडेर ल्याएको हो। देशमा हिजो राजतन्त्र हुँदाखेरि कस्तो काली लाग्दो अवस्था थियो, जनताका दुःख होइन, अब पीडा अप्ठ्यारा परिस्थितिहरू के थियो, विकास कस्तो अवस्थामा थियो, कति धेरै शास्ति थियो, हैरानी थियो, यी चिजहरू हिजोको त्यो राजतन्त्रमा के थियो अहिले नयाँ आउने पुस्तालाई थाहै छैन। गणतन्त्र कसरी आयो, कसरी जीवन मरण लडाइँ लडेर आएको हो, मान्छे लड्न तयार भएर आन्दोलन युद्ध सङ्घर्षमा होमिएर यो परिवर्तन आएको हो नि त। त्यसकारण यी चिजहरू हामीले जनतालाई र हाम्रा एजेन्डाहरूलाई अलिकति निरन्तर बुझाउनमा थोरै हाम्रो साइडबाट पनि कमी भयो होला। तर पनि म के भन्छु भने यी सबै अहिलेका जति पनि एजेन्डाहरू छन्, राजनीतिक एजेन्डाहरू अहिलेका पछिल्लो पनि ती सबै माओवादीकै एजेन्डाहरू त्यसैमा घुमिराखेको छ देश।
जसरी इलेक्सनमा बुथ क्याप्चर हुन्छ त्यसरी नै माओवादीको एजेन्डा पनि क्याप्चर भयो। यो हुँदै गर्दा कतै चुके जस्तो लागेन?
होइन, माओवादीको एजेन्डा क्याप्चर भयो भनेर कसरी भन्न सकिन्छ र? अब यो त माओवादीले
भनेको सबैले अङ्गीकार गरेर सबैले बोकेर आज माओवादीको एजेन्डा हिँड्ने, तर माओवादीलाई नै किनार लगाउन खोजेको, साइड लगाउन खोजेको, या माओवादीलाई नै जुन तपाईँहरूले अग्रगमनको बाटो लिएर हिँड्दै गर्दा माओवादीलाई नै प्रतिगमनकारी भन्ने सम्मको लालछना तपाईँहरूले खेप्नु परेको अवस्थामा कुन कुन ठाउँमा चाहिँ हाम्रो कमी कमजोरी भयो या चुक्यौँ जस्तो लाग्छ?
त्यही त अघि मैले भने नि त, यी एजेन्डाहरूलाई जनताको बिचमा लैजानमा हामी चुक्यौँ होइन। अनि अब त्यसपछि जनतालाई बुझाउन सकिएन। जनतालाई के हो त, हिजो के थियो, आज के हो, भोलि के हो गर्नुपर्ने, देशको लागि के हो आवश्यकता भन्ने कुरालाई अलि सुसूचित गर्नमा अलिकति हाम्रो साइडबाट पनि कमी रह्यो।
अबको 10 वर्षमा रेणु दाहाललाई कहाँ देख्न पाउँछौँ?
अबको 10 वर्षमा, 10 वर्षपछिको के कुरा किन गरौँ र अहिलेको कुरा गरौँ न। अब अहिलेको त जल्दो बल्दो तातो कुरा गरौँ न, पछि 10 वर्षपछि के हुन्छ।
होइन, हजुरले अघि भन्नुभयो कि म भिजन र मिसन बोकेर हिँडेको मान्छे आज भरतपुर महानगरपालिकालाई जसरी बनाएँ त्यसरी नै आज सांसद भइसके पछाडि, सङ्घमा गइसके पछाडि, नीति बनाउने ठाउँमा पुगिसके पछाडि पनि म काम गर्छु भनेर भन्नु भने केही न केही सोच त बोकेर हिँड्नु भएको छ। किनकि यत्रो दुर्गामी लक्ष्य लिएर हिँडिरहेको मान्छे हिजो बन्दुक बोकेको समयदेखि आजको समयसम्म आइपुग्दाखेरि लक्ष्य र भिजन अनुसार त पक्कै हिँड्नु भएको छ। किनभने एज अ परिवारवादको कुरा गर्ने, नातावाद कृपावादको कुरा गर्ने भने तपाईँ पनि आजभन्दा 10 वर्ष अगाडि नै सांसद बन्न सक्नुहुन्थ्यो, अहिलेसम्म मन्त्री, उप प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपतिसम्म पनि बन्न सक्नुहुन्थ्यो। तर त्यो लोभ, आशा, इच्छा, आकाङ्क्षालाई मारेर जुन ग्रासरुटदेखि आउँछु भन्नुभयो, पक्कै भिजन त छ होला नि त 10 वर्षसम्म।
छ, एकदम छ, अहिले पनि छ, भिजन धेरै छ। अब सपना धेरै बुनेको छु। अब जनताको सपना हो, मेरो सपना भनेकै जनताको सपना हो। जनताको सपना पुरा गर्ने आकाङ्क्षा त्यति मात्रै मलाई लोभ छ। अरू मलाई त्यस्तो ठुलो आफू कुन पदमा पुगाउँला होइन, यो पदमा शीर्ष स्थानमा पुगाउँला त्यतातिर भन्दा पनि आफ्नो सपना भनेकै जनताको सपना हो। त्यो सपना पुरा गर्नको लागि जुन ठाउँमा बसेर मैले योगदान गर्न सक्छु त्यसको लागि अहिले म चाहिँ अलिकता चाहिँ बढी केन्द्रित छु। त्यसकारण अहिले अब देशको राष्ट्रिय राजनीतिमा जाने, अब देशको सम्मानित सदन संसदमा जाने, त्यहाँबाट जनताका एजेन्डाहरू, जनताका नीति निर्माणका कुराहरू, विकास निर्माणका कुराहरूलाई सशक्त ढङ्गले बुलन्द गर्ने अनुभवद्वारा प्रमाणित भएको छ, कामद्वारा प्रमाणित भएको छ। भरतपुर मेरो प्लेटफर्मको रूपमा रहेको छ। त्यसैलाई नै अब चाहिँ भनौँ न अनुसरण गर्दै अब अझ त्योभन्दा माथि उठेर देशको विकास गर्ने, राष्ट्रको लागि योगदान गर्ने।
जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै दिन रेणु दाहाललाई मेयर हुँदै देशको शक्तिशाली महिला प्रधानमन्त्रीको रूपमा हेर्न पाइन्छ?
त्यो म त्यति धेरै सपना, त्यो त धेरै धेरै महत्त्वाकाङ्क्षा राख्ने मान्छे होइन म। अब भोलि परिस्थिति आयो भने नहुने कुरा पनि छैन होइन। अब के अब स्थानीय सरकार प्रमुख भनेको स्थानीय सरकारको प्रधानमन्त्री त हो नि। सबै खालका अब त्यो जे माथि केन्द्रमा हुने नीति निर्माणदेखि विकास निर्माणका कुराहरू यहाँ पनि त्यही हो। अब अलिकति सानो उसमा हुन्छ होला होइन। अब कानुनका कुरा गर्ने हो भने, नीतिका कुरा गर्ने हो भने हामीले महानगरपालिकामा मेरो कार्यकालमा लगभग 150 जति कानुनहरू त हामीले बनायौँ। नीति निर्माण अब वर्षै पछि नगरसभा, वर्षमा 2वटा नगर अधिवेशनहरू गर्दै आएको सारा चिजहरू हुँदाखेरि अब त्यो विकास निर्माणका कुराहरू, जनताका डे टु डे व्यक्ति व्यक्तिका समस्या, समुदायका समस्या, जनताका अपेक्षाहरू, यी सबै चिजहरू, विकास निर्माणका कुराहरू, ती त सबै चिजहरू कार्य सम्पादन गरेर उत्कृष्ट नतिजा। तपाईँ भरतपुरको नतिजाको कुरा गर्नुहुन्छ भने सरकारी मूल्याङ्कनमा हरेक मूल्याङ्कनमा भरतपुर उत्कृष्ट भएको छ नि वर्षै पछि के। फेरि हामी पुँजीगत खर्च बढी गर्नेमा उत्कृष्ट, महानगरपालिका मध्ये उत्कृष्ट, हामी बेरुजु शून्य बेरुजु हुनेमा उत्कृष्ट, सहरी पूर्वाधारमा उत्कृष्ट, अब हामी मलेपले गरेको मूल्याङ्कनमा पनि जहिले पनि हामी उत्कृष्ट महानगरपालिका मध्ये भनेको छु है मैले, उत्कृष्ट। हामी अब खेल पूर्वाधार, खेल गतिविधिमा उत्कृष्ट सरकारी पक्षले गरेको हुन् कि सबै। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान र पुरस्कार यी सबै चिजहरू हेर्दाखेरि अब यो त कार्य सम्पादन, सही कार्य सम्पादनको कारणले भएको छ भन्ने कुरा र नेतृत्वको क्षमता त त्यहाँ प्रदर्शन भयो होला नि त।
एज अ टुरिज्ममा चाहिँ जस्तो तपाईँ आइसके पछाडि टुरिज्म इन्क्रिज या टुरिज्म वृद्धि, के भन्छ, पर्यटन प्रवर्धनमा चाहिँ खेलेका भूमिकाहरू के के हो?
पर्यटन प्रवर्धनमा खेलेको भूमिका भनेको खास गरेर भरतपुर अब देशकै एउटा पर्यटकीय क्षेत्र, तेस्रो पर्यटकीय गन्तव्यको रूपमा छ चितवन जिल्ला होइन। त्यो हिसाबले त्यसलाई अब थप विकास गर्न, पर्यटकीय पूर्वाधारको विकास गर्नका लागि हामीले धेरै मेहनत गऱ्यौँ। देशका 100वटा पर्यटकीय गन्तव्यमध्ये चितवन जिल्लामा मात्रै 3वटा गन्तव्य छ क्या होइन। पर्यटकीय गन्तव्य भनेर 2020मा थियो नि त, नेपाल भ्रमण वर्ष भनेर गर्दाखेरि 100वटा गन्तव्यमध्ये 3वटा गन्तव्य चितवन जिल्लामा छन्। 3वटा गन्तव्य नै 3 नम्बर निर्वाचन क्षेत्रमा छ कि फेरि, बुझ्नुभयो नि, 3 नम्बरमा मात्रै छ 3वटै गन्तव्य। जस्तो माडीको सोमेश्वर गढी, भरतपुरको चाहिँ पटिहानी के अरे त्यो 20 हजारी ताल होइन क्षेत्र, अनि अर्को यो के अरे अम्ब्रेला स्ट्रिट, यो ठाउँ 3वटा गन्तव्य देशका 100वटा गन्तव्यमध्ये यो छ। बागमती प्रदेशको पनि एक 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 के अरे जिल्ला एक के अरे पर्यटकीय गन्तव्य भन्दाखेरि 13वटा जिल्लाका 13वटा पर्यटकीय गन्तव्यमध्ये पनि फेरि 3 नम्बर निर्वाचन क्षेत्रकै मेगोली क्षेत्र छ। गर्दाखेरि बागमती प्रदेश सरकार र केन्द्र सरकारकै गन्तव्य 4वटा गन्तव्य चितवन जिल्लाकै 3 निर्वाचन क्षेत्रमा रहेको छ। यो हिसाबले पनि हामीले गरेको प्रयत्न हो नि त त्यो त। त्यो गर्नको लागि त यत्तिकै ल भनेर कसैले बनाइदिएको त होइन नि। हामीले गऱ्यौँ, त्यसको समन्वय गऱ्यौँ, पर्यटन पूर्वाधारको विकास गऱ्यौँ र हामीले त्यसको लागि होइन ताकेता गऱ्यौँ, फलोअप गर्दाखेरि त्यो बनेको छ एउटा। अर्को कुरा हामीले एक वडा एक पार्कको नीतिलाई अगाडि सार्यौँ होइन। राष्ट्रिय स्तरका पार्कहरू, विभिन्न खालका पर्यटकीय पूर्वाधारहरू तपाईँ सुन्नुहुन्छ, हामीले यसलाई पर्यटन प्रवर्धन गर्नका लागि भरतपुर भ्रमण वर्ष भनेर आयोजना गऱ्यौँ। देशका शीर्ष नेताहरूलाई एउटै थलोमा ल्याएर एउटा उत्साहका साथ हामीले भ्रमण वर्ष उद्घाटन गऱ्यौँ। एक वर्षसम्म हामीले पर्यटन प्रवर्धनका गतिविधिहरू, कार्यक्रमहरू गऱ्यौँ। निजी क्षेत्रहरू उत्साहित हुनुभयो, खुसी हुनुभयो, चितवनवासीहरू धेरै खुसी हुनुभयो, यहाँका चाहिँ लगानीकर्ताहरू खुसी हुनुभयो, यहाँका होटल व्यवसायहरू खुसी हुनुभयो होइन, पर्यटकीय अब व्यवसायहरू पनि खुसी हुनुभयो। अब यो हिसाबले महानगरपालिकामा अब नारायणी बेल्ट छ, राप्ती बेल्ट छ, यत्रो जङ्गलै जङ्गल छ, दर्जनौँ तालै ताल छ, पर्यटकीय एउटा सम्भावना प्रचुर बोकेको ठाउँ छ के चितवन। अब यही माडीको पनि हेर्नुहोस्, जङ्गलै जङ्गलै घेरेको छ, अब खोलै खोला छ, नदी नदी छन्, सबै चिजहरू छ। यहाँनिर पनि पर्यटकीय गन्तव्य, धार्मिक पर्यटकीय गन्तव्यहरू छ। त्यसकारण पर्यटकीय एकदम सम्भावना बोकेको ठाउँ छ चितवन क्षेत्र नम्बर 3। त्यो पनि मेरो चाहिँ धेरै छ खाकाहरू, सपनाहरू, त्यसलाई चाहिँ अझ थप विकास गर्दै एक नम्बर चितवन जिल्लाकै एक नम्बर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हो 3 नम्बर निर्वाचन क्षेत्रलाई।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय तुलना हुन्छ नयाँ नयाँ अनुहारहरू जसले काम गरिरहेका छन्। अघि बालेन शाहको कुरा गर्नुभयो, चाहे त हर्क सम्पाङको कुरा होस्, चाहे रेणु दाहालको कुरा होस्, अत्याधिक चर्चामा आउने नगरपालिका उपमहानगरपालिका सरी महानगरपालिका उपमहानगरपालिका मध्ये यिनै हुन्। र तपाईँहरू सबै तिनैजना चाहिँ एज अ आफ्नो पोस्ट छोडेर चाहिँ सडकमा निस्किनुभयो र आजको दिनमा वस्तुगत अवस्थाको मूल्याङ्कन गर्ने हो भने चाहिँ सबैजना हुल लिएर या भिड लिएर, ठुलो भिड लिएर वरिपरि 8-10 वटा गाडी लिएर चुनाव प्रचार प्रसारमा हिँडेको देखिन्छ। तपाईँको त अगाडि पछाडि मोटरसाइकलमा हिँडिरहनु भएको छ, अगाडि पछाडि पनि एक दुईवटा गाडीभन्दा पनि छैन, मान्छे पनि ठिक्क मान्छे थोरै मान्छे लिएर प्रचार प्रसारमा आफ्नै तरिकाले हिँडिरहनु भएको छ। तामझामवाला कुरा रेणु दाहाललाई मन पर्दैन, कारण के हो?
मन पर्दैन रेणु दाहाललाई। एकदम simple living high thinking भन्नु न, अब यही हो मेरो पहिचानै यही छ होइन। त्यो तामझाम मलाई मन पर्दैन।
अब जस्तो जनताहरूको माझमा स्थानीय तहमा यसरी हिँड्दै गर्दा, गाउँ गाउँ हिँड्दै गर्दा, यति बेला हामी माडीमा छौँ, जनताहरूको रेस्पोन्स प्रतिक्रिया के छ?
जनताहरूको रेस्पोन्स एकदम राम्रो छ, सकारात्मक छ। माडीवासीहरू धेरै खुसी हुनुहुन्छ, भरतपुरको जस्तै विकास हामीलाई पनि गरिदिनुहोस् है, भरतपुरको जस्तै विकास चाहियो भन्ने आशावादी हुनुहुन्छ। सबैजनाबाट एकदम उत्साहजनक उहाँहरूको चाहिँ कमिटमेन्ट मैले पाएको छु। यो पार्टी त्यो पार्टी भन्ने छैन, सबै पार्टीको एउटै स्वर के छ भन्दाखेरि विकास, माडीको विकासका लागि रेणु दाहाल भन्ने नै निर्विकल्प जस्तै मैले महसुस गरेको छु।
अब थोरै गणतन्त्रको कुरा गरौँ। गणतन्त्र आएको यतिका वर्ष भयो, अन्तिममा छौँ हामी, यतिका वर्ष भयो, तर जुन भिजन र मिसन बोकेर तपाईँहरू आफ्नो ज्यानको प्रवाह नगरिकन बलिदानी दिएर सत्रौँ हजारको बलिदानीबाट यो व्यवस्था आयो, तर यो व्यवस्थामा तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो, गाइडेन्स दिनुपर्ने, नेतृत्व गर्नुपर्ने, तर बिचमा जस्तो बाघको बिचमा स्यालको शासन भने जस्तो शासन गर्ने अनेकौँ आए, तपाईँहरू एउटा किनारामा बसेर हेर्नुपर्ने अवस्था, यो कारण चाहिँ के हो?
अब अब त्यही त, अब यो अङ्कगणितै हिसाबले यो परिस्थिति भयो। संसदीय अहिलेको यो संसदीय अभ्यास होइन, अङ्कगणितको खेल, यो कारणले अब जनतालाई पनि हामीले बुझाउन सकेनौँ। त्यो हिसाबले हामी अङ्कगणितीय हिसाबले हामी अलिक बलियो पोजिसनमा पनि भएनौँ। अब हुँदाखेरि जसको नीति उसैको नेतृत्व भन्ने हाम्रो त्यो हो मान्यता, त्यो अनुसार हामीले नेतृत्व गर्ने अवसर हामीले पाएनौँ। एकल बहुमतको सरकार भएर, स्थायित्व भएर नेतृत्व गर्न पाएको भए अब एजेन्डा हाम्रा हुन्, अब यसको कार्यान्वयन गर्ने अब हकदार पनि हामी नै हौँ, तर त्यो अवसर चाहिँ हामीले पाएका छैनौँ। अब जनतालाई यो बुझाउन जरुरी छ, अब बिस्तारै बुझ्नुहुन्छ। हामीले
यसपालि माओवादी सरी नेकपा पहिलो पार्टी बन्छ र?
अब पहिलो पार्टी बन्छ किन नभने, अब मैले भने नि त सबै कुराहरू जति भने एजेन्डा सारा चिजहरू, देशको परिवर्तन, यत्रो परिवर्तन गरेर आएको पार्टी होइन, यो सबै उपलब्धिहरू अहिले पनि देशको राष्ट्रिय राजनीति माओवादीकै एजेन्डामा अहिले नेपाली कम्युनिस्ट पार्टी होइन यसकै एजेन्डामा घुमिराखेको छ। अहिले नयाँ नयाँ जे जे भने पनि यो त अब त्यही हो।
अन्तिममा छौँ, जनतालाई नेपालभरिका देश तथा विदेशमा सरिरहेका 3 करोड नेपाली जनतालाई र विशेष गरी चितवनका जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण चितवनवासी जनसमुदायहरूलाई मैले सबै कुराहरू राखिसकेको छु। अब यहाँले सबै मेरो बोलीभन्दा पनि काममा विश्वास गर्नुहुनेछ भन्ने मलाई एकदम आशा छ। रेणु दाहाल बोलेर भन्दा गरेर होइन, कामबाट प्रमाणित भएको व्यक्ति हो होइन। अब बोल्न त्यति धेरै बोल्न भन्दा पनि काममा विश्वास गर्छु। अब मैले भन्ने गर्छु, म जे भन्छु त्यही गर्छु, जे गर्छु त्यही भन्छु होइन। जनतालाई अब चाहिँ ठग्ने, जनतालाई अब झुठा आश्वासन दिने होइन, उहाँहरूलाई चाहिँ मतलब कि अन्यलतामा राखेर त्यो स्वार्थ सिद्ध गर्ने खालको स्वभाव रेणु दाहालको छैन। त्यस कारणले गर्दाखेरि काममा विश्वास गर्ने अब एउटा पात्रको रूपमा छ, एउटा उम्मेदवारको रूपमा अहिले मैदानमा छु। सम्पूर्ण चितवनवासीहरूलाई धेरै भन्नुपर्ने छैन, उहाँहरूले मन मनमा सबैले त्यो मानिसक्नु भएको छ। अब मतद्वारा पनि विश्वास गर्नुहुनेछ। स्थानीय स्तरबाट जुन योगदान गरेँ, अब राष्ट्रिय स्तरमा गएर पनि अझ ठुलो योगदान यो क्षेत्रको लागि, यो जिल्लाको लागि गर्ने हुँदाखेरि उहाँहरूबाट मैले विश्वास आर्जन गर्छु र मत पनि मैले प्राप्त गरेर अवसर पाउँछु, मलाई विश्वास छ।
हस् त, धन्यवाद।
हस्।